नेपाल बारले आयोजना गरेको कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलन चलिरहेको छ। सम्मेलनमा न्याय क्षेत्रका सर्वोच्च व्यक्तिदेखि उच्च ओहदामा रहेकाहरूले सम्बोधन गरिरहेका छन्। महिलाको न्याय क्षेत्रमा हुने सहभागिता, भोग्नुपर्ने विभेद र क्षमतामाथि प्रश्न उठाइने स्थितिको भण्डाफोर रोचक ढंगले चलिरहेको छ। यस्तोमा महान्यायाधिवक्ता सविता भण्डारीले महिलाले महिलाकै विरोध गर्ने कुरा प्रमुख समस्याको रूपमा रहेको औल्याएकी छन्।
जब म महाधिवक्ताको पदमा मेरो मनोनयन भयो, त्यही बेला मलाई केही पत्रकार मित्रहरूले मलाई प्रश्न गर्नुभयो, होइन तपाईँको विरोध गर्ने त किन महिलाहरू नै बढी देखिए? मैले भने सायद हामीले हाम्रा वकालत गर्नै जानेनौँ, हामी महिला त भयौँ तर महिलाको वकालत गर्न हामीले जानेनौँ, सायद त्यसले गर्दाखेरि पनि ती प्रश्नहरू हामीप्रति बारम्बार आइराखे।
विवादास्पद निर्णय गरेपछि आलोचनाको केन्द्रमा परेकी भण्डारीले आफूमाथि हुने विरोधलाई सांकेतिक रूपमा देखाउन खोजेको देखिन्छ। यता सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल पनि अब प्रधान न्यायाधीशको रोल क्रममा छिन्। न्यायपालिकाभित्रको शुद्धिकरणदेखि आचरणका विषयमा खरो पेश भएकी उनी पनि हिंसाकै वकालतसहित महिलाको क्षमतामाथि प्रश्न उठ्ने गरेको विश्वास गर्छिन्।
यो लडाइँ केवल सङ्ख्याको लडाइँ त हुँदै होइन। हामीलाई यस्तो न्याय प्रणाली चाहिन्छ जहाँ हाम्रो उपस्थितिलाई स्वाभाविक रूपमा स्वीकारियोस्, महिलाको क्षमतामाथि शङ्का नगरियोस् र शङ्का नगरियोस् भन्ने नै भन्न चाहन्छु। र फेरि शङ्का चाहिँ मैले के देखेँ भन्दाखेरि अहिलेको झन् स्थितिमा चाहिँ पुरुषको आबद्धतामा पनि शङ्का गरिँदैन, तर महिलाले चाहिँ बार बार परीक्षण दिनुपर्ने रहेछ।
विभेद र असमानता मात्रै बाधक नहुने विश्वाससहित सर्वोच्चकी अर्की न्यायाधीश शान्ति सिंह थापा भने अध्ययन र अनुशासन बिना कानून पेसामा टेक्न नसकिने र सफलताका पूर्व शर्तहरूमा गहिरो अध्ययन, कार्यदक्षता, क्षमता अभिवृद्धि, पेसागत निष्ठा, इमान्दारिता र कडा अनुशासन नै हुने दावी गर्छिन्।
केही पूर्व शर्तहरू रहन्छन् कि व्यक्तित्व विकासको लागि, त्यो हो अध्ययन, दक्षता, क्षमता, निष्ठा, इमान्दारिता र अनुशासन। यी पूर्व शर्त हुन्। यिनलाई मूल मन्त्रको रूपमा आत्मसात गर्नुभयो भने तपाईहरूले कुनै पनि क्षणमा, कुनै पनि व्यवसायमा तपाईहरूले आफूलाई पछाडि परेको महसुस गर्नुहुने छैन। आफूलाई एकदम सबल र सक्षम रूपमा स्थापित गर्न सक्नुहुनेछ।
तर लामो समय न्याय क्षेत्रमा जीवन बिताएका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले कानून व्यवसायीलाई पेसागत मर्यादा जोगाउन र आर्थिक रूपमा सबल बन्नका लागि वैकल्पिक स्रोत खोज्न सुझाउँछन्।
यहाँहरू दर्शकहरू, हामी यो पेसाले मात्रै धन होइन, यो पेसाले धन पाउन सक्नुहुन्छ। यो पेसा अहिले ठगीको पेसा भइसकेको छ र हामीले अन्य बाटो पनि पार्नुपर्छ। त्यसैले मेरो अनुरोध छ कि हामी विधि भनिहाल्छु, बिना धनले हुँदैन, अर्थले हुँदैन, अर्थ साधन हो। त्यसैले सबैसँग अनुरोध छ, विधिबद्ध छ, हाम्रो यो पेसाको साथसाथ अन्य पेसा आर्थिक उपार्जन गर्ने उपाय गरौँ।
उसो त कानून व्यवसाय मर्यादा र असन्तुष्टिको आधार बन्नुपर्नेमा भण्डारीको जोड छ। तर उनै भण्डारीकी छोरी समेत रहेकी महान्यायाधिवक्ता भण्डारी भने विवादमा तानिने गरेकी छन्। स्वार्थ बाजिने मुद्दामा सक्रियता देखाउँदा उनी विवादमा तानिएकी हुन्। यस्तै महिलाको समानुपातिक समावेशिता, परिवर्तित र न्यायपूर्ण समाजको सुनिश्चितता महिला कानून व्यवसायीहरूको राष्ट्रिय सम्मेलन सुरु गरिएको छ। सम्मेलनले महिला कानून व्यवसायीहरूको भूमिका, समानुपातिक समावेशिता तथा न्यायपूर्ण समाज निर्माणमा उनीहरूको योगदानबारे महत्त्वपूर्ण छलफल गर्ने विश्वास लिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।